नमस्कार, म प्रस्तोता सन्तोष राई, पथरी अल इन वान च्यानलमा हजुर सबैलाई स्वागत छ। र सामग्रीहरू मेरो च्यानल मार्फत प्रस्तुत गर्ने क्रममा आज पनि म उपस्थित भएको छु। सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 6 मा उपस्थित भएको छु, गछिया भनौँ समग्रमा। र एउटा चाहिँ वृद्ध बालाई लिएर फेरि मेरो च्यानल मार्फत आज उपस्थित भएको छु। उहाँको एउटा कथा ब्याथालाई लिएर भनौँ एउटा चाहिँ अविस्मरणीयको लागि एउटा सम्झना स्वरूप यो चाहिँ सामग्री प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। आइनामा मेरो चाहिँ उहाँ बाजे हुनुहुन्छ, पोपा भन्छ, तर पोपा ससुरा, बाजे ससुरा हो। र उहाँ चाहिँ वृद्धावस्था पुगिसक्नु भएको छ। उहाँको उमेर चाहिँ लगभग 90 वर्ष पुगिसक्नु भएको छ। र यो भलाकुसारी चाहिँ हजुर समक्ष म प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। हजुर सबैलाई रिक्वेस्ट छ, यो भिडियो चाहिँ मलाई अन्तिमसम्म हेरेर हजुरहरूले साथ दिनुहुन्छ भन्ने अपेक्षाको साथ मेरो यो कार्यलाई चाहिँ सुचारू राख्न चाहन्छु। ओके दर्शक श्रोताबिनहरू, उहाँ हुनुहुन्छ वृद्ध बा, उहाँसँग म केही भलाकुसारी गर्न लागिरहेको छु। यो सामग्रीहरू चाहिँ स्वीकार दिनुहोला। पोपा नमस्कार, हजुरको परिचय दिनुहोस् न। हजुर
नाम त मेरो पहाडमा त मलाई धेरै जसो बोलाउँथ्यो मुङ्सिरे भनेर।
हजुर,
मेरो नाम त शेरबहादुर हो, शेरबहादुर राई।
ए शेरबहादुर राई। ए हजुर, अनि हजुर आरामै हुनुहुन्छ?
हजुर,
हजुर आरामै हुनुहुन्छ?
आरामै छ
अनि हजुरको उमेर कति पुग्यो, कति वर्ष पुग्नुभयो?
अहिले भनौँ न 90 लाग्यो,
हजुर 90 वर्ष पुग्नुभयो।
90 वर्ष पुग्यो लाग्यो भनौँ न,
जस हजुर, हजुरलाई 90 वर्ष यति वर्ष पुगे भन्ने आफू हरिसाब थाहा छ, अझै बिर्सिनु भएको छैन?
थाहा छ, बिर्सेको छैन।
पोपा हजुरहरू कुन राई?
हिम्पुले
अनि पहाड कुन पहाड?
माल्टा जिल्ला पऱ्यो सभा सङ्खुवा।
हजुर,
हाम्रो जिल्ला चाहिँ हाम्रो सभा सङ्खुवा हो।
ठाउँको नाम
ठाउँको नाउँ चाहिँ माल्टा हो।
माल्टा। हजुरहरू खिम्पुले राई?
हामी चाहिँ हिम्पुले,
खिम्पुले कि खिम्पुले हो?
हिम्पुले
खिम्पुले। ए खिम्पुले राई। अनि हजुरले बिहा गर्नुभएको चाहिँ कुन राई?
लामसङ
लामसुङ, लोरुङ पनि भन्छ उहाँहरूलाई होइन?
लोरुङ।
लोरुङ लामसुङ राई। ए लोरुङ, खिम्पुलेहरू पनि लोरुङ नै हो?
हामीलाई लोरुङै भन्छ नि त, लोरुङै हो।
ए तर पाछा अलग कस्तो? लोरुङ र अनि खिम्पुले अलग होइन र?
होइन,
हजुर
हिम्पुले भनेको लोरुङै हो।
हजुर,
कहाँको रेङबाङदेखिको, रेङबाङदेखि गएको।
ए हजुर हजुर
पाङमाको चाहिँ लामसङहरू पनि लोरुङै हो।
हजुर
धेरै खाले राई छौँ नि त लोरुङहरू।
हजुर हजुर
मेरो ससुराली पऱ्यो लामसङ, मावाली पऱ्यो याङख्रुङ,
हजुर हजुर
डाँडा पाङमाको।
हजुर
अनि त्यस्तै त्यस्तै के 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 राईहरू थुप्रो छ।
हजुर। ए अनि छोराछोरी कतिजना छ त हजुरको?
छोरा 4 भाइ,
हजुर,
छोरी 2 बहिनी,
छोरी दुई बहिनी। ए अनि छोराहरू अब विदेशतिर पनि छन् कि यहीँमै हुनुहुन्छ कि जागिर के गर्दै हुनुहुन्छ, के कसो गर्दै हुनुहुन्छ त?
यहीँ छन् सबै, गएका छैनन्, स्वदेशमै छन्।
ए विदेश जानुभएको छैन कोही पनि, सबै स्वदेशमै हुनुहुन्छ, यहीँ स्वदेशमै बसेर आफ्नो दिनचर्या गरिराख्नु भएको छ। ए अनि छोरीहरू चाहिँ कति, एकजना भन्नुभयो?
दुईजना
दुईजना छोरीहरू। ए छोरीहरू चाहिँ कहाँ कहाँ हुनुहुन्छ?
छोरी एउटा इन्टरदेखि अलि मुनतिर छ, छेत्रीसँग गएको छ।
हजुर हजुर हजुर।
कान्छी चाहिँ राईसँगै गएको छ, ऊ चाहिँ अहिले युके छ।
ए युके बस्नुहुन्छ। ए युके कति पो बस्नु थाल्नुभएको उहाँ?
युके बस्नु थालेको त धेरै वर्ष भयो त हौ।
हजुर
लगभग युके गएको, यहाँदेखि युके गएको भयो होला हौ 8-9 वर्ष।
ए हजुर हजुर। अनि हजुरहरू पहाडमा चाहिँ कति वर्ष बस्नुभयो अनि पहाडदेखि यता कति सालमा झर्नुभयो?
पहाडमा तपाईँको 17, 18, 19 यहाँ झरेको चाहिँ
हजुर हजुर हजुर, 11 सालमा।
11 सालमा, 11 सालमा।
11 सालमा यहाँ झर्नुभएको है? ए,
तर खास बस्नु थालेको चाहिँ 16-17 सालदेखि
16-17 सालदेखि बस्नुभएको। हजुर।
जङ्गलमा आएर बसेको।
ए, जङ्गलमा आएर बस्नुभएको?
जङ्गलमा आएर खास पहिला सुरु बस्नु थालेको यो तलको यो तुलसीको घर डेरी छ, त्यहाँ बाटो त्यो धरान जाने बाटो, त्यही बाटोमा चाहिँ घर बनाएर बसेका थियौँ।
हजुर हजुर हजुर
अनि त्यहाँ चाहिँ धेरैजना थियौँ। मेरो त धेरै जसो मावली हालहरू थिए पाल्पाका।
हजुर हजुर
अहिले त कोही पनि छैन, एउटा त्यो संसारै छ त्यति नै। अनि त्यहाँ बसेको थियौँ। अरू चाहिँ जम्मै तलतिर उनीहरू पहिला पहिला लिनेहरू चाहिँ तलतिर लिए, म चाहिँ अलिक पछि लिएको यहाँ।
हजुर। पुरा जङ्गल थियो, जङ्गल फाडेर बस्नुभएको?
जङ्गलले त्यसो त कता हो कता जङ्गलमा पस्यो भने खालि बँदेलहरू,
बाघ भालु पनि लाग्थ्यो कि के हो त्यतिखेर? हजुर
बाघ चाहिँ हुन्थ्यो, देखिन्थ्यो, कराउँथ्यो राति बाघ।
हजुर हजुर हजुर।
भालु पनि हुन्थ्यो, तर भालु पनि देखेको थिइनँ। भालुले मान्छे यहाँ मारे पनि,
ए, भालु लाग्थ्यो, भालुले मारे पनि त्यतिखेर?
मारे, भालुले मार्यो मान्छे, भालु मारेन।
हजुर, मार्नु सकेन, मान्छेलाई चाहिँ मार्थ्यो।
मान्छे चाहिँ एउटा थारूलाई मार्यो।
बाघ भालु लाग्ने ठाउँ पहिलाको यहाँ।
बाघ भालु बाँदरहरू यस्तोहरू लाग्ने, ढेँडो बाँदर
अनि पहिलाको त्यस्तो थियो, अहिले यस्तो छ। अनि तपाईँलाई कस्तो लाग्छ त? अनि पहिलाको चाहिँ यस्तो यस्तो हुन्छ भन्ने तपाईँले सोच्नु भएको थियो यो ठाउँ?
होइन। हामीले त्यतिखेर सोचेको चाहिँ त्यत्रो लामो सोचिएन। 4-5 वर्ष दर्ता गरौँला भन्नु बस्यो।
हजुर
अलिअलि फाँडफुँड गरेर पहिला त उता मात्रै फाँडेको थियो, यता त जङ्गलै थियो। अनि खासै बेचौँला भनेर बसेको, सबैले जग्गा बेचे, मेरो चाहिँ बिकेन।
हजुर हजुर
मेरो त किन बिकेन भने यो माझामा चाहिँ एउटा पैनी खुन्थ्यो क्या,
हजुर
पैनीले कटाइदियो। यो त्यतिखेर जङ्गलै थियो, जङ्गलभित्र पैनी बनाइदियो। अनि त्यो जङ्गल भयो। त्यसो भएर नबिकेको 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 अलिकति राम्रो जग्गा चाहिँ उता थियो, पहिले फाँडेको बाटोदेखि पूर्व, त्यताको जग्गामा आम्दानीहरू धान हुन्थ्यो।
हजुर हजुर
त्यस्तै चाहिँ के अरे 50-60 मन धान हुन्थ्यो, त्यही धान बढाउँथे, खान्थे, त्यसैले पाल्यो भनौँ न।
हजुर। त्यतिखेर जग्गा एकैचोटि लिनुभयो कि अब फाँडेर बढ्नुभयो कि जग्गा बिस्तारै के गर्नुभयो?
होइन, त्यतिखेर त 11 सालमा आयो मात्र पर भर्जना लिनु फाँड्यो अलिअलि।
हजुर
यो भित्र चाहिँ किला मात्रै गाड्यौँ, सिमाना गाड्यौँ। सबैको थियो, ऊपट्टि कामी थियो, उतापट्टि नेवार थियो। यसरी चाहिँ बाँडेर बस्यौँ जङ्गलभित्र नि, उँधो कता हो उँभो कता हो, त्यसो अन्धाधुन्द।
हजुर
अनि उहाँ त्यो दगरदेखि उता चाहिँ ठक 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 किला लगाएर चाहिँ आवाज गरेर आवादी गर्न थाल्यौँ, धान हुन थाल्यो, धान यस्तो मकैहरू के केहरू हुन थाल्यो।
हजुर
त्यो आम्दानी पनि मैले त यस्तै 14-15 सालदेखि मात्रै 14 आम्दानी अलिअलि धान हुन थाल्यो, नहुन थाल्यो।
हजुर। अनि हजुरको जग्गा जमिन चाहिँ के कति छ, कति त्यतिखेर अब कति चाहिँ अब जोगाड गर्नुभयो, कति जग्गा तपाईँले यहाँनिर चाहिँ उपभोग गर्नुभयो त? कति जग्गा चाहिँ उपभोग गर्नुभयो? हजुरको यहाँ जग्गा कति छ जम्मा?
जम्मा
हजुर, त्यतिखेर थियो भनौँ न।
त्यतिखेरमा जङ्गलमा त्यसो चाहिँ के अरे अनुमानले फाँडै लगेको दिएको चाहिँ 5-5 बिघा दिएको हो जग्गा चाहिँ। फाँड्दै लाँदाखेरि मेरो चाहिँ त्यो पल्लो छेउमा बढेर 6 बिघा भयो।
6 बिघा। हजुर
6 बिघा भएर अनि त्यही 6 बिघा जग्गा छ र त्यही 6 बिघा जग्गा त बाँडिदिएँ नि त केटाकेटीलाई, बाँडिदिएँ, मैले राखेँ, मैले 15 कट्ठा राखेँ, अरू अरूलाई चाहिँ त्यसै चाहिँ 1 बिघा कति 25 25-26 कट्ठा 25-26 कट्ठा बाँडिदिए चार भाइलाई।
हजुर हजुर हजुर। त्यतिखेर अनि त्यो जग्गा चाहिँ के सरकारको हो कि कसको? सरकारकै हो त्यो जग्गा?
जग्गा सरकारको
जति फाँड्छु जति आफ्नो बनाउँछु भन्दा पनि पाउँथ्यो त्यतिखेर जग्गाहरू?
दिँदैन थियो नि त, मेट हुन्थ्यो नि त त्यतिखेर।
हजुर।
त्यो मेटले चाहिँ 5 बिघा जग्गाको चक्कर दिन्थ्यो, 12 लङ्की दिन्थ्यो, त्यो लङ्की हुन्थ्यो 12 लङ्की
जति पनि नपाउने जग्गा चाहिँ आफ्नो बनाउँछु भन्न पाउने।
नपाउने।
ए,
अन्त लिनु पऱ्यो भने उसँग इजाजत मागेर फेरि माग्नु पर्ने, लिनु पर्ने, पैसा तिर्नु पर्ने।
इजाजत लिनु पर्यो, पैसा तिर्नु पर्ने। ए, पैसा चाहिँ दस्तुर चाहिँ कति तिर्नु पर्थ्यो त्यतिखेर?
त्यतिखेर 20-25 रुपियाँ तिर्नु पर्थ्यो।
25 रुपियाँ के कट्ठाको कि बिघाको, कुन हिसाबले?
त्यो किता भन्थ्यो कि एक किताको 25 रुपियाँ,
किता, एक किताको। ए, एक किताको 25 रुपियाँ। त्यही पनि एक कितामा कति हुन्छ थाहा छ हजुरलाई?
एक कितामा
हजुर, कति जमिन हुन्छ?
5 बिघाको हिसाब हुन्थ्यो।
5 बिघाको। 5 बिघाको हिसाब।
गरेको त धेरै सालमा पछि गरियो नि त। यो डगर थिएन, त्यो डगर त त्यो मात्रै थियो, डगर त त्यो एउटा धरान जाने जग्गा डगर थिएन, जो त जम्मै जङ्गलै थियो नि। फाँड्यो, एक वर्ष पछि आयो भने फेरि जस्तो तस्तो जङ्गल भने सखुवा काट्न पाइँदैन थियो, ठुलो काठ काट्न पाइँदैन थियो, खालि भित्र खोर्सानी मात्रै।
हजुर हजुर। दर्शकबिनहरू, उहाँले अलिक कान चाहिँ अलिक सुन्नु हुँदैन, त्यसको कारणले गर्दाखेरि पनि मैले सोधेको भनेको कुराहरू अलिकति अस्पष्ट भइरहेको छ।
तर दुई खेप तिन खेप कम्पनी पस्यो यहाँ।
हजुर,
एक खेप चाहिँ सखुवा 3 फुटदेखि उँभोको लग्यो झिक्यो छानेर। एक खेप चाहिँ कुकाठ पनि सखुवा पनि जम्मै चाहिँ 1 फुटदेखि उँभोको जम्मै चाहिँ फालेर लग्यो कम्पनीले, सबै लगो फालेर।
सबै लगो।
त्यो सबै फालेर लाँदाखेरि त जम्मै जग्गा त जम्मै चाहिँ रुखको झ्यासै मात्रै हुन्थ्यो नि, जग्गै नदेखिन्थे। त्यो रुखहरू ढालेपछि त हाँगा बिगाहरू झार्थ्यो नि त।
हजुर हजुर हजुर।
यो थुप्रो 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 जग्गा कहाँ हो कहाँ, खालि आगो लाउनु पर्ने। धेरै वर्ष लाग्यो नि आगो लगाएर आगो गर्न।
अनि त्यतिखेर अब धान चामलको भाउ के थियो त? कसरी बेच्नुहुन्थ्यो उत्पादन गरेर? मनको कसरी थियो? तपाईँको पहिलाचोटि यहाँ आउँदाखेरि बेच्नुभयो जुन चाहिँ अन्नपातहरू?
पहिला पहिला बिघाको मनको 5 रुपियाँ,
ए, मनको 5 रुपियाँ। दर्शक श्रोताबिनहरू हेर्नुहोस्, यो चाहिँ एउटा किसिमको कुनै विषयवस्तुगत एउटा स्टोरी कहानी भने जस्तै हो अब सबैको लागि। 5 रुपियाँ मन भनेको हेर्नुहोस्, अब अहिले अब 1000-1200 मनसम्म छ मनको। नर्मली हाम्रो गाउँतिर लगाइने धानहरूको भाउ चाहिँ त्यस्तो छ भने हेर्नुहोस्। त्यतिखेर के छ, नुन तेल चाहिँ कसरी खानुहुन्थ्यो? मासुहरू कसरी पाउँथ्यो किलोको?
मासु त किलोको त्यतिखेर त्यही 8 आना 4 आना भन्थ्यो
हजुर, 8 आना 4 आनामा 1 किलो मासु पाउने।
पाउने,
यो त अझ हो नि, यो त अब अहिले त केटाकेटीलाई भन्यो भने त हाँस्छन्, पताउँदैन होइन।
त्यो पनि बजारमा।
खसीको मासु अब 1000 1200 कति 1500 झन्डै पुगिसक्यो होला।
त्यतिखेर कुरो गऱ्यो भने साध्यै छैन भने धान 5 रुपियाँको मन पाइन्थ्यो, आफ्नो पनि बेच्नु पर्छ।
हजुर
त्यसरी नै
हजुर।
बेच्दाखेरि आफूले पनि त्यसै गरी बेच्नु पर्थ्यो, 5 रुपियाँ 6 रुपियाँ मन बेच्नु पर्थ्यो।
अनि बाटोको सुविधा पनि त्यतिखेर थिएन होला।
के
बाटोघाटोको सुविधा, गाडी घोडाको सुविधा थिएन।
थिएन।
अनि हजुरहरू पैदल हिँड्नुहुन्थ्यो होला।
एउटा चाहिँ मूल बाटो थियो, धरान जाने बाटो थियो।
हजुर, धरान जाने बाटो एउटा, गाडी कतिको चल्थ्यो त?
गाडी चल्दैन, खालि मान्छे मात्रै,
ए, मान्छे मात्रै चल्ने धरानको बाटो चाहिँ।
खालि फेरवालाहरू हिँड्थे।
ए,
त्यो धरानको चाहिँ कपडा दोकानेहरू खालि हिँड्थे, नचल्दैन।
गाडी चाहिँ नचल्ने, खालि हिँडेर घोडामा, खालि सामान घोडामा लानु पर्थ्यो।
घोडामा उ त्यो पर मृगौले बजार लाग्थ्यो, जम्मा मृगौले बजारमा घोडै घोडा, हरेन्जामा घोडै घोडा।
हजुर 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 हजुर
त्यतिखेर गाडी भनेको त थिँदै थिएन।
हजुर।
धरानदेखि बिराटा जाने त गाडी थिएन त,
गाडी एउटै थिएन, खालि हिँडेर नत्र घोडामा जानुपर्ने।
थिएन। ए अलिक घोडामा
साइकल पनि थिएन, साइकल पनि थिएन।
साइकल पनि थिएन।
दर्शक श्रोताबिनहरू हेर्नुहोस्, यो एउटा कहाली लाग्दो हो। हुनु त स्वाभाविक हो, त्यो समयमा त्यही पनि अहिलेको समय सापेक्ष अनुसार कुरा गर्नु पर्दाखेरि त्यतिखेर हिँडेर हामी जानुपर्ने, पैदल यात्रा गर्नुपर्ने।
इटहरी बजारमा बजार थिएन त्यतिखेर, गौडा त्यहाँ बाटो थियो, त्यहाँ एउटा उता पूर्व जाने बाटोको दुईवटा झेप्रा घरहरू, भुइँ घरहरू, चिया दोकानै थियो इटहरीमा।
इटरीमा
दुबईमा त घरै थिएन, एउटै पनि घरै थिएन।
दुईमा घरै थिएन।
त्यो बजार लाग्थ्यो खेतमा,
ए हजुर। अनि हजुर पनि पैदलै हिँड्नुभयो होला, धेरै हिँड्नुभयो
पैदल नै हिँडेको नि। यो धरानदेखि जोगबुनीसम्म त कति हिँडे हिँडे पैदल। त्यो त सबभन्दा पहिला पनि आएको हो नि त, भन्दा पनि अघि आएको हो नि त पूर्णसार जाँदा धेरैचोटि हिँडेँ, हिँडेर हिँडेँ।
पैदल, धेरैचोटि हिँड्नुभयो त्यो बाटो, हिँडेरै पुग्नुभयो। अनि कति घन्टामा पुग्नु थियो त अनि
धरानदेखि हिँड्दाखेरि इटहरी आइपुगिन्थ्यो, इटहरी यो उमा आइपुगिन्थ्यो, छतबेली भन्थ्यो एउटा टुङ थियो, त्यहाँ आइपुगिन्थ्यो।
जोगमिनी उता तल?
त्यहाँदेखि भोलिपल्ट भने बेलुका बेलुका पुगिन्थ्यो दुबी विराटन। भनिदेऊ न 2 दिन
दुई दिनमा यता पुग्नुहुन्थ्यो, डुल्नुहुन्थ्यो, पुगेर आउनुहुन्थ्यो घर, दुई दिनमा आइसक्नुहुन्थ्यो।
पुगिन्थ्यो। 2 दिनमा, 2 दिनमा जाँदा आउनु 2 दिनमा।
ए हजुर हजुर। अनि सबैभन्दा टाढो तपाईँहरूले पैदल यात्रा गर्नुभएको त्यो अवस्था, त्यो क्षणहरू तपाईँलाई याद छ? सबैभन्दा टाढो
टाढो
पैदल यात्रा गर्नुभएको?
सबभन्दा टाढो त मैले के अरे धरानदेखि सिलगढी पैदलै हिँडेको, दुई
ओहो, सिलगढी, धरानदेखि सिलगढी पैदल हिँड्नुभएको
पैदल हिँडेको
कति दिनमा पुग्नुभयो त अनि?
3 दिनमा।
3 दिनमा। अनि उता काठमाडौँतिर चाहिँ जानुभएको भएन?
काठमाडौँ त गइएन,
यहाँदेखि हिँडेर काठमाडौँ चाहिँ जानु भएन?
गइएन काठमाडौँ त।
हजुर
सिलगढी पनि एकखेप आसाम 10 सालमा गएको, 10 सालमा आसाम गएको,
हजुर। 10 सालमा आसाम। ए यहाँदेखि हिँडेर आसाम जानुभएको?
आसाम गयो। सिलगढी पुगेपछि अनि मात्रै गाडी
ए त्यसपछि चाहिँ गाडी पक्रिनु भयो। ए
उता जाँदाखेरि त उता जाँदा
हजुर
जोगमुनीदेखि कटेरी पुग्नु जानुपर्ने, कटेरीदेखि अनि आसाम जानुपर्ने, अनि सिलगढी आउनुपर्ने, सिलगढीदेखि अनि आसाम जाने।
हजुर हजुर। अनि 90 वर्ष पुगिसक्नु भएको छ, हामीले देख्दा त हजुर तगडै हुनुहुन्छ अझै पनि होइन, राम्रै किसिमको। अब तपाईँको बोलीमा पनि दम छ एक खालको, हामीले हेर्दाखेरि शरीरको अवस्थाहरू पनि एकदम तन्दुरुस्त देखिन्छ। अनि के रोगहरू के कस्तो छ, के के रोग लागिसक्यो, अनि दबाई के के खानुहुँदैछ त?
रोग त केही छैन, दबाई चाहिँ दबाई खाँदैछु।
दबाई चाहिँ खानुहुँदैछ धेरै?
डक्टरले लेखिदिएको दबाई छ 6-7 वटा, त्यो दबाई चाहिँ डेली खाँदैछु।
7वटा दबाई खाँदै हुनुहुन्छ। अनि के के को हो त त्यो दबाई खानुपर्ने चाहिँ?
खै त्यो दबाई के को भनौँ,
कुन रोगको लागि हो, कुन रोगको लागि खानुहुँदैछ त, के रोगको लागि?
त्यो जिउ दुख्ने,
हजुर।
अलि हिँड्नु नसक्ने यस्तैको दबाई।
ए प्रेसरहरू छ कि छैन? आई प्रेसरको खानुहुँदैछ?
प्रेसर छ, खान्छु, प्रेसरको दबाई छ, डेली खान्छु।
प्रेसर सुगरको होला खाँदै हुनुहुन्छ?
सुगरको
ए अझ खाना रुच्छ?
खाना रुच्दैछ अलिअलि,
हजुर। निन्द्रा पनि राख्दैछ टाइम टाइममा?
निद्रा लाग्दैछ।
निन्द्रा पनि अति पोस हो नि त, हामीले निन्द्रा पनि नभई नहुने त्यसैले गर्दाखेरि। अनि आजकल चाहिँ हिन्डुल गर्नु सक्नुहुन्छ कि सक्नु हुँदैन?
हिँड्न चाहिँ सक्नु छोडेको, अहिले हिँड्न सक्नु छोडेको चाहिँ त्यो भयो होला झन्डै 1 वर्ष
1 वर्ष भयो, अब हिन्डुल गर्न सक्नुहुन्न, अलिक अब गाह्रो भइसक्यो हजुरलाई, यसको मतलब।
सक्दिनँ। हामी यहाँदेखि धरान जान केही गाडी लाग्दैन थियो, पहाडमा 2 खेप 3 खेप जान्थे। यहाँबाट बेलुका बेलुका गयो, धरानमा गएर बस्यो, त इटहरीदेखि गाडीमा जानु पर्थ्यो।
हजुर
बेलुका चाहिँ नि धरान बसेर बिहानै त्यहाँबाट हिँडेपछि धनकुटा पुग्थ्यो, धनकुटा नभए त्यो पुलमा पुग्थ्यौँ।
हजुर
त्यहाँदेखि भन्दैन 2 दिन 3 दिन 3 दिन चाहिँ बेलैमा पुग्थ्यो यो पहाडमा
हजुर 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 हिँडेर।
हिँडेर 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 कति पहाड हिँडेको हिँडेको नि। त्यतिखेर त्यो धनकुटामा त डोने पसाल भन्थ्यो, त्यहाँ तामाङहरूको घर दुईवटा थियो त्यो दोकाने घर
हजुर
डोने पसलमा।
हजुर।
हिलेमा के अरे चाहिँ घरै थिएन, झुप्रो झुप्री बनाएर दोकान गरेर बस्थे, बेलुका छोडेर हिँड्थे।
ए हजुर हजुर।
पप्पाहरू जम्मा कतिजना हजुरहरू दाजुभाइहरू?
मेरो त दाजुभाइ छैनन्, म मात्रै हो, एक्लै हो।
हजुर एक्लै हो? मतलब एक्लै जन्मिनु भएको?
के भयो भने एक्लै जन्मे, एक वर्ष नि नपुगिकन बाबु खस्नुभयो।
ए, एक वर्ष नपुगी हजुरको बुवा बित्नुभयो,
अनि बाजे र बोजू आमाले पालेर आएको,
हुर्काउनु भएको। ए मतलब अर्को बिहा ऊ अर्कोतिर अनि जानुभयो कि भएन त? अनि अर्को बिहा गर्नुभयो भएन? अनि आमाले चाहिँ, हजुरको आमाले गर्नु भएन?
गरेन।
पहिला पहिला सत्य थियो नि त त्यतिखेर,
होइन, गरे बस्यो मलाई नै सासु ससुरा बस्यो बस्यो बस्यो, काकाहरू छुट्टिएर गए। 5 साल कति सालमा भयो, 100 सालदेखि उतै नै छुट्टिएर गए काकाहरू। बाजे र बोजूले अनि आमाले मलाई पालेर राखेको, मलाई हुर्काएको पाल्यो।
हुर्काउनु भयो। ए
काकाहरू छुट्टिएर गए, काकाहरू त तल माथि छुटेर गए, म मात्रै चाहिँ पालेर बाजेले पालेर राखेको।
अनि हजुरको आमा चाहिँ, हजुर कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर बित्नुभयो त, याद छ?
आमा,
हजुर, हजुरको उमेर कति थियो त्यतिखेर? किन हजुर कति वर्षको उमेर हुनुहुन्थ्यो अनि आमा चाहिँ बित्नुभयो?
ए आमा यहीँ खस्नुभयो नि।
कति वर्षको हुनुहुन्थ्यो तपाईँहरू?
म यस्तै छैन के अरे
50-60 वर्ष।
60-65 वर्ष पुगेको थिएँ।
हजुर, भनेपछि त आमा त निकै वर्ष बाँच्नुभयो त्यसो भए त। हजुरको आमा त 100 वर्षभन्दा धेरै बाँच्नुभयो क्या त्यसो भए त?
बाँचे त आमा यहीँ मरेको। आमा बाँचेन।
हजुर
आमा कति वर्ष बाँच्यो भने त्यस्तै 90-92 वर्षमा बाँच्यो।
हो। दर्शक श्रोताबिनहरू, भनाइ पनि छ, जसको कान चाहिँ लामो हुन्छ उहाँको आयु चाहिँ धेरै लामो हुन्छ, दीर्घ बाँच्नु सक्नुहुन्छ भन्छ। हजुरहरूलाई म देखाउँछु, उहाँको कान चाहिँ झन्डै 1 फिटै छ झन्डै, हेर्नुहोस्। र पोपा जसको कान लामो छ नि ऊ त धेरै वर्ष बाँच्छ अरे नि त, 100 वर्षभन्दा बढी बाँच्छ अरे। हजुरलाई कस्तो लाग्छ?
त कानाले बाँचेको हुन्छ र
कान लामो छ हजुर त हो, कान लामो हुने चाहिँ 100 वर्षभन्दा बढी बाँच्छ भन्थ्यो। हजुर पनि अब 100-150 बाँच्नुहुन्छ होला वर्ष।
म अब धेरै बाँचेँ भने 92 वर्षसम्म, 92 भने अब 2 वर्ष।
अनि 92 वर्षसम्म मात्रै बाँच्छस् भनेर हजुरलाई चाहिँ त्यो चाहिँ कसले सूचना दियो त?
त्यो चाहिँ के अरे हेर्नेहरू, टिपन हेर्नेहरू
ए टिप्पण हेर्नेले सबै कहाँ देख्छ त? को टिप्पण हेर्नेले त्यस्तो 92 वर्षसम्म मात्रै बाँच्छ भनेर उमेर तोकिदियो? त्यो फटाइ हो त्यो।
हुन्छ नि त्यस्तोहरू। कोही मनोवैज्ञानिकहरू यति वर्ष बाँच्छ, यति वर्ष मर्छ, यति वर्षमा यसो रोग लाग्छ भनेर त पहिल्यैदेखि त हेर्नेले हेर्छ नि त, भन्छ नि त,
त्यही त, त्यो त फटाइ गरेको हो। त्यो देखे पनि यति वर्षसम्म मात्रै बाँच्छस् भनेर कसैले भन्नु हुँदैन होइन, त्योभन्दा अझ धेरै बाँच्नुहुन्छ भनेर हौसला दिनुपर्ने ठाउँमा त्यसो भन्नु चाहिँ मिल्दैन। कोही कोही भविष्यवाणी देख्ने हुन्छ, गर्ने हुन्छ, त्यसो भन्नु मिल्दैन। मलाई लाग्छ हजुर चाहिँ अझै 9-10 वर्ष कम्तीमा पनि बाँच्नुहुन्छ,
बाँच्दैन त्यत्रो त।
बाँच्नुहुन्छ। म पनि भविष्यवाणी गर्छु नि त, हेर्छु म पनि।
तपाईँले मलाई हेरेर त्यसो म अब बाँच्नु छ 2 वर्ष बाँच्छ
त्यो ज्योतिषी को ज्योतिषी रहेछ त्यस्तो हेर्ने, हात हेर्ने भन्ने?
होइन, ज्योतिष होइन, आफ्नै विज्ञानले आफ्नै।
ए हजुरकै आत्माले भन्दैछ। आत्मबलले हार्नु हुँदैन कहिले पनि। आत्मबलले हार्यो भने त त्यसै बिरामी हुन्छ, त्यसै रोग लाग्छ हामीलाई क्या। आत्मबलले जित्यो भने रोगलाई पनि हामीले जुनसुकै रोगलाई पनि हामीले जित्न सकिन्छ। त्यो चाहिँ हो के पप्पा?
किनभने नि हिँड्नु डुल्नु सकिएन, अब नसकेपछि के हुन्छ भने झेलखानमा बसेको हुन्छ। कति बस्नु यो खाटमा दिनभरि रातभरि, राति पनि कोही बेला बेलुका निद्रा लाग्छ, कोही बेला निद्रा लाग्दैन, 3 बजेसम्म निद्रा लाग्दैन रातभरि।
वाक्क लागेछ पपालाई रातभरि, अनि 3 बजीदेखि उता मात्रै निद्रा लाग्छ।
3 बजेदेखि उता मात्रै निद्रा लाग्छ।
पप्पा मलाई पनि त्यस्तो हुन्छ कुनै बेला, कहिलेकाहीँ हो। तर यस्तो गर्नुपर्छ नि, आत्मबलले हार्ने होइन। अब यताउता चल्नुपर्छ, हिँड्नुपर्छ, अझै पनि पहिलाको सोचेर त्यसरी हिँड्नुहोस्, यताउता अलिअलि गर्नुहोस्।
त्यसो त पहिला कहाँ कहाँ हिँड्यो, कहाँ कहाँ बस्यो, म यहाँ छु, यहाँमै अब यो उमेर छ बाँचेको, बेलुका सुत्छु अथवा राति सुत्छु, केही सम्झना आएन भने पहाडको जम्मै कुरो सम्झछु। बाख्रा गोठालो गरेको, जङ्गलमा हिँडेको, त्यो हाम्रो दुईतिर जङ्गल छ, एउटा उता लेलुवातिर जङ्गल छ, एउटा पाङमातिर जङ्गल छ। त्यो दुईवटा जङ्गल घुम्छु, त्यो घुम्ने ठाउँहरू, बसेको ठाउँहरू जम्मै सम्झिन्छु।
हजुर हजुर
पहिलाको के अरे चाहिँ तपाईँको 12-13 वर्षको उमेरसम्म चाहिँ गोठालै भइयो, गाई गोठाला
हजुर हजुर
आफूले थाम्नु पर्यो। बाजे हस्यो बाजे, बोजू हस्यो, वस्तु जम्मै आफैले थाम्नु पर्यो। अनि त्यहाँदेखि मैले गोठाला हुनु छोडेको 12-13 वर्षदेखि छोडेँ गोठाला हुनु।
हजुर हजुर
गोठाला हुन छोडेँ। म यहाँ पनि नआइपुग्ने थिएँ। यहाँ कसरी आइपुगेँ भने 10 सालमा जब म आसाम गएँ नि, म आसाममा जाने पनि कारण छ।
हजुर।
के कारण छ भने दुईजना तिनजना आसामीहरू थिए, दुईजना गुरुङ, एउटा छेत्री। तिनीहरूले पैसा खाएका थिए, धान खाएका थिए, पैसा दिएनन्। 2 वर्ष 3 वर्ष भइसक्यो दिएनन्। अनि तिनीहरू बसेको ठाउँमा गएर तिनले पैसा उठाउनु भनेर गएको, पैसा नै उठेन।
ए पैसा उठाउनु उहाँ जानुभएको आसाम, त्यही पनि हिँडेर जानुभयो?
त्यतिखेर पैसा उठाउनु गएको म हिँडेर गएको, सिलगढीसम्म त हिँडेर
सिलगढीसम्म हिँडेर जानुभयो यहाँदेखि?
त्यसले सिलगढीसम्म हिँडेर जाँदाखेरि को को गयो भने धरानदेखि हिँडेर जाँदाखेरि हेलुवाको एउटा यो मालवासीहरूको ज्वाइँ के अरे, म चाहिँ तामाङ पहाडदेखि नै आएको, एउटा तामाङसँग गएको थिएँ म चाहिँ। मलाई उहीँ पुऱ्याउने चाहिँ तामाङ। त्यहाँ गएपछि 2 दिन हो कि 3 दिन बसेँ। खास त उसको पिपलीको बाबुसँग बसेँ नि। पिपलीको बाबु चाहिँ रक्सी पारेर बसेको रहेछ, त्यही रक्सी पारेर बसेँ म पनि 1 महिना।
रक्सी पारेर बस्नुभयो? ए एक महिना त रक्सी पारेर बस्नुभयो आसाममा गएर?
1 महिना रक्सी पारेर। अब के हुन्छ,
रक्सी पारेर पैसा पनि कमाउनु भयो कि त्यत्तिकै?
कमायो उसले। त्यो पिपलीको बाबुसँग पैसा लिनु थियो, उसैसँग चाहिँ उसैले राख्यो। लु त खर्च बनाउँछ भने बस त ज्वाइँ भन्यो, बसेँ। उसले पनि एक बान रक्सी उसैले राखिदियो। रक्सी पार्ने एक बान भनेको एउटा मिठाईको टिन, एक टिन लग्यो अनि बान राख्यो, बान राख्यो। तिन बान एक टिन रक्सी हुन्थ्यो, एक टिन रक्सी हुन्थ्यो,
हजुर।
एक टिन रक्सी हुन्थ्यो, एक टिन रक्सी बेच्थे। अनि पिपलीको बाबुको त ड्रमै थियो, अनि गुरुङहरू थियो, याबुनाको गुरुङहरू। पछिसम्म पनि भेटघाट गर्दा हुन्थ्यो त्यो याबुनाको गुरुङहरूसँग। एउटा झिल्के गुरुङ भन्ने थियो, एउटा को कोहरू थियो। त्यतिखेर आसाम जाँदाखेरि थुप्रो चिनेको थिएन। बसेर त्यसरी रक्सी पारेर पहाड आएँ। पहाड आएर बिमारी भएँ, तर पहाडदेखि घर आइपुगेपछि बिमारी भएँ।
अनि बाजे, अनि पहिला पहिलाको बाउ भन्नु अथवा बाउ त के भनौँ, बाजेहरूले होइन, जिजु बाजेहरूले त धेरै बिहा गर्थ्यो अरे, 6-7 जनासम्म। अनि हजुरले चाहिँ कतिवटा बिहा गर्नुभयो त? अनि
दुईजना
दुईजना चाहिँ गर्नुभयो, 7 जनासँग बिहा गर्थ्यो अरे, 7 जना गर्नु मन लागेन बिहा?
यसरी मैले त बिहे गर्न समय छैन, पाइनँ नि। त्यो आसामदेखि आएँ, त्यतिखेरको उमेर थियो त्यहाँदेखि म मेरो त्यही चाहिँ के अरे 10-12 वर्ष, 12-13 वर्षको उमेर थियो। आसामदेखि आएर बिहे गरिराखेको थिएँ।
हजुर
अनि एउटा चाहिँ बाबा आमाले नै बिहे गरिदिएको, ऊ यिनीहरूको आमा चाहिँ त्यो पाङमाको चाहिँ।
हजुर।
अनि त्यसले एक वर्ष आसामदेखि आएपछि बिमारी भए। बिमारी भएपछि हिँड्न डुल्न सकिनँ। अनि बुढो त भएँ, हिँड्न नि सकेँ, डुल्न पनि सकेँ, तन्नेरी पनि भएँ। तर जान पऱ्यो, सबै नुन बोक्नु जान्छन्, जान पऱ्यो भनेर नुन बोक्नु भनेर धरानमा आएँ। यो कहिले पनि लगाएको थिएन, यहाँ ढाकर लगाएको थिएन कहिले पनि।
ए लाउनु भएको थिएन कहिले? कहिले नबोकेको?
त्यो नुन बोक्नु आउँदाखेरि चाहिँ माथिबाट आउँदा त सामान मात्रै बोक्थे र रित्तो थियो र भ्याङ भ्याङ हिँड्थे। यहाँबाट चाहिँ धेरै पनि थिएन हौ।
नुन 4 पाती थियो होला हौ, 4 पाती नुन बोकेको थिएँ। बा यहाँ त्यो सर्दुसम्म चाहिँ हिँडेँ यताउता, त्यहाँदेखि उकालो लाग्यो हिँड्यो साथीहरूसँग, साथीहरू पछ्याउन सकिनँ। अनि उदेखि उँधो सागरदेखि उँधो झरेपछि त यी खुट्टाहरू दुखेर हिँड्नै सकिनँ। अनि चामल बोकिदिने, नुन बोकिदिने, नुन होइन त्यो सामानहरू बोकिदिने त्यो एउटी भतिजिने छोरी थिए, चेप्टी चेप्टी भन्ने, त्यसले बोकिदिए। त्यसरी त्यहीतिर। अनि आएँ त त्यतिखेर त्यो पर्खिने साथीहरू पनि थिएनन्, बस्यो भने त एक्लै बस्नु पर्ने। बेलुकासम्म पनि पछ्याउँथेँ, बेलुका उनीहरू भात पकाउँथ्यो, आउँथ्यो, बेलुकासम्म पुग्थ्यो म उनीहरू बसेर। भोलिपल्ट बिहान उठ्यो हिँड्यो, रुँदै हिँड्थेँ नि, रुँदै हिँडेँ, बल्ल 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 पुरा 4 पाती नुन बोकेर।
हजुर हजुर।
अनि त्यहाँदेखि चाहिँ नि मैले के सोचेँ भने यो नुन बोक्न चाहिँ म कहिले पनि आउँदिनँ,
जिन्दगीमा काबु हुनुभयो क्या हो?
कहाँबाट बोकिनँ पनि
कायल नाममा काबु हुनुभयो।
काबु भयो। अनि त्यही नुन बोक्नु नसक्ने, यताउता धरान र बिहान धरान र पहाडमा धाउन नसक्ने भएपछि यो मधेसमा आएको चाहिँ,
हजुर हजुर। ए त्यही गाह्रो हुन्छ भनेर।
मधेसमा बसेको चाहिँ त्यो म चाहिँ नुन बोक्न नसक्ने रहेछु भनेर, पहाडमा जान नसक्ने रहेछु भनेर मधेसमा आएर बसेको कारण चाहिँ त्यही हो।
हजुर। ए
मेरो बिहेकै साल हाँस्नुभयो, आमा र म मात्रै खालि अर्काले राख्नु पर्यो। बाख्रा पनि थियो, गाई पनि थिए, दुःख थियो नि। अनि त्यो जान पनि नबस्ने, एउटी छोरी खालि उसको आमा बाबाबाट मात्रै नै बस्ने, नबस्ने भएपछि अनि कान्छी चाहिँ बिहे गरेको त्यतिखेरै हो।
हजुर। ए
कुन सालमा भनौँ, 12-13 सालमा, 12 सालमा हो कान्छी बिहे गरेको।
हजुर हजुर। अनि तपाईँहरूको जमानामा पनि ब्रिटिस लाउरे भर्ती हुने थियो होला, तपाईँहरूलाई चाहिँ के लाउरे जान भिड्न उता लाउर जान चाहिँ मन लागेन त्यतिखेर?
त्यो गएको नि लहर भएर गएको नि त, अनि आमाले जानै नदिने, म पाङ्गोमा गएर दाजुहरूलाई खबर गरेर लिनु हातबारीमा आएर लिएर तानेर लान्थे
ए लाउरे हुनु चाहिँ कोसिस गर्नुभएको भिड्नु?
गरेको। एक्लै थिएँ, अब आमा एक्लै म एक्लै, अनि आमाले जान नदिने, म चाहिँ जान मन लाग्ने।
हजुर। जानु नदिने, धेरै माया लागेर होला नि त।
अनि सबैभन्दा गल्लाले मलाई नै रोजे, मलाई नै रोजेर गएँ। गल्लाको भने लप्सेली बुढो त्यो एउटा चाहिँ के पो थियो, खुम्बुने थियो माथि लप्सेकै थियो, तिनीहरू थिए। अनि मलाई त्यो लप्सेलीले जान दिएन। लप्सेली गल्ला थियो, गल्लावाला थियो कि लप्सेली बुढो भनेको यी मऱ्यो नि यी कक्षामा, उसको छोरो त अझै पनि छँदैछ।
हजुर हजुर हजुर।
त्यो लप्सेली बुढो भने चाहिँ हाम्रो साथी हो, सासूहरूको चाहिँ नि भान्जो बाहिर छ। त्यो एउटा छोरा भएको चिनाजाना भएको, अनि त्यो मलाई सासू उसको सासू ससुराले मार्छन् भनेर लान नमानेको। अनि ढोलबाजे पुगेपछि चाहिँ लप्सेलीले झोला जिम्मा लगायो, लु जाऊ जाए तपाईँ, म जान्न।
ए अरू साथीहरू पनि लाउरे भएको कारणले गर्दा हजुरलाई पनि लाउरे हुनु चाहिँ इच्छा। अब आमाले त धेरै एउटै मात्रै छोरो मारिदिन्छ, गएर मर्छ, फेरि फर्केर आउँदैन, युद्धमा पर्छ मार्छ भनेर त हजुरलाई जानु नदिएको हो नि त।
अनि लप्सेलीले लौ भएको त म जान्न तपाईँसँग, लु तपाईँ पछि कसले कसको गल्ला पो आउँछ त्यो गल्लासँग पठाइदिउँ ल भनेर भन्नु भनौँ। अनि फिरेपछि खाँदबारीमा आइपुग्यो त्यो मामाको छोराहरू,
हजुर
उनीहरू आइपुग्यो। फिरेको उनीहरू चाहिँ चैनपुरसम्मै भए पनि उनीहरू जहाँ भए पनि जाने, गएर चाहिँ तानेर ल्याउने,
हजुर। त्यतिखेर लाउरे त अनि जस्तै मान्छे पनि लाउरे लाग्थ्यो अरे त अनि,
गोदेर लाग्थ्यो।
होइन? जस्तै मान्छे लाग्छु भन्दा लाग्थ्यो अरे।
मसँग जाने केटाहरू लाग्दै लागेन, एउटा कराबिरेलाई लिएन, एउटा कोरोलाई पनि लिएन, मलाई मात्रै लिएको थियो।
हो? ए ए
त्यो उसले लप्सेली चिनेको हुनाले, जेठान परेको हुनाले त्यसले जान दिएन। उसले जान नदिएको त ठिकै गर्यो, आइपुग्थ्यो मामाको छोराहरू सानो पनि भएको, तर त्यहीँ भेटेँ खाँदबारीमा।
हजुर हजुर
भेट भएर सँगै गएर म माल्टातिर गएँ, उनीहरू त पाङमातिर गए।
हजुर।
त्यतिखेर गएको हो त्यो को को पो त्यतिखेर गएको लाउरेहरू छ, मसँग त्यतिखेर हिँड्नेहरू थियो नि, लाउरे भएर आयो नि। अनि म लाउरे हुनु नदिने त होला। आसाम गएँ, आसाम गएपछि आसामदेखि आएर बिमारी भएँ, बिमारी भएपछि झन् साह्रो लाउरे हुने कुरो आएन,
लाउरे भिड्ने आँटै आएन अनि।
आएन।
हो,
अनि यो मधेस आउनु कारण चाहिँ पाङमादेखि मामालीहरू जम्मै आएका थिए कि हामी यहाँ मात्र होइन, 11 सालमा चाहिँ के अरे त टप्पु गराया पुगेको थिएँ म। टप्पु गराया 5 बिघा माटो लिएर आएको थिएँ, उल्लो लगिदियो, त्यसको बदली दिएको यहाँ खोलाले लगिदियो।
खोलाले लगिदियो। ए
11 सालमा एकखेप बाढी आयो नि त, टप्पु गरायो जम्मै लग्यो, कोसीले लगिदियो नि, त्यहीमा बाढीमा पऱ्यो, त्यसैको बदली यो जग्गा दियो।
हजुर हजुर, कोसीले लगिदियो। हजुर हजुर। ए हजुर।
अनि म उहाँ नआएको थिइनँ, यहाँ नआएको चिठी आएको आएकै
अनि यहाँ चाहिँ त्यतिखेर जङ्गल थियो होला, अनि के आफै फाड्नु भयो नि? आफै फाड्नु चाहिँ आफै फाड्नु भयो।
आफै फाँडेको।
ए फाड्नु चाहिँ अब त्यतिखेर अब
त्यो टप्पु गराएमा त जङ्गल थिएन, चौरी चौरी जग्गा नापेर दिन्थ्यो।
हजुर हजुर।
म महाजङ्गल कसरी बस्नु यो जङ्गलमा भने तैपनि सबै बसेका थिए। भन्यो बस्यौँ।
अनि पोपा, अनि हजुरलाई छोराको माया धेरै लाग्छ कि छोरीहरूको माया लाग्छ त?
माया माया
निस्वार्थ भावनाले भन्नुपर्दा, निस्वार्थ भावनाले भन्नुहोस्।
माया त मेरो त जम्मै बराबर हो।
बराबर हो त। अनि कुनैले त छोरीको लाग्छ बढी भन्छ, कुनैले छोराको।
होइन होइन, किनभने नि छन् मेरो नजर भरै जम्मै छन्, त्यसो भएकोले जम्मैले हेरचाह गरेकै छन्।
हजुर
त्यसो भएले माया गर्न र माया नगर्ने भन्ने कुरो चाहिँ मसँग अझैसम्म आइलागेको छैन।
हजुर
माया नगर्ने भनेको त आइ नै लाग्नु पर्यो, अथवा आइलागेको छैन।
हजुर
त्यसो भएकोले चाहिँ बराबर जम्मै जम्मै मैले एक काम माया हो।
हजुर
छोराहरू भन्छु, छोरीहरू भन्छु, माया त त्यही हो, छोरा र छोरी भन्यो त आफ्नो आफ्नो ठाउँमा छन्, आफ्नो आफ्नो गाउँमा छन्। त्यसरी कुनलाई माया धेरै गर्ने कुनलाई थोरै गर्ने भन्ने छैन।
हजुर। अनि छोरीहरू चाहिँ स्वदेशमा भएको भन्दा विदेशमा भएकोलाई बढी माया लाग्छ, याद आउँछ भन्छ, कतिको लाग्छ तपाईँलाई चाहिँ?
होइन, विदेशमा उत्तिकै बराबर बराबर
बराबरै हो नि। अब यहाँ स्वदेशमा हुँदा चाहिँ जहिले तहिले भेट हुने हुन्छ, आँखाको सामने जस्तो, एउटै घरभित्र भए जस्तो। अनि टाढो बस्नेको चाहिँ बढी याद आउँछ भन्छ कुनैले, धेरै माया लाग्छ भन्छ।
होइन। माया भनेको छोराछोरीमा एउटै हुन्छ, जम्मै एउटै हुन्छ।
एउटै हो।
अब
कुनैले चाहिँ खानु दियो राम्रो गर्यो भने उसको बढी माया लाग्छ भन्छ कुनैले कि, अनि जसले हेरेन अलिक खानु दिएन भने उसको माया लाग्दैन भन्ने भनाइ छ।
त्यो
यो चाहिँ कस्तो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
खै मैले त अब खाइराखेको छु, लगाइराखेको छु, कसैले के अरे नराम्रो भनेको छैन,
हजुर
नराम्रो दिएको कति पाल्नु भनेको छैन, केही गरेकै छैन, अनि कसरी नराम्रो भन्नु?
हजुर। हो, कुनै कुनैको सोच त्यस्तो छ, तर हजुरको सोच चाहिँ एकदमै सकारात्मक राम्रो रहेछ पोपा।
मेरो सोच जम्मै बराबर एक।
हजुर हजुर, एकदमै राम्रो लाग्यो मलाई।
किनभने सबभन्दा मलाई चाहिँ के अरे लुगाफाटा हेर्ने चाकर गर्ने चाहिँ माया मलाई गर्ने चाहिँ छोरी छ, त्यो कान्छी छोरी नि युकेमा हुने
उहाँ युकेमा हुने, त्यसो भए उहाँको बढी माया लाग्नुपर्ने हो त नि।
छैन उहाँको बढी माया।
अनि उहाँले बढी हेर्नुहुन्छ, खानु पनि दिनुहुन्छ, स्याहार गर्नुहुन्छ त उहाँको बढी माया गर्नुपर्ने होइन र?
होइन होइन, कर्तव्य उसको दिने कुरो हो, दिन्छ के कर्तव्य हो नि,
ए कर्तव्य चाहिँ हो। हो, तपाईँ धेरै बुझ्नुपर्छ। हो, कर्तव्य भएर हो, उहाँ कर्तव्य निष्ठ हुनुभएको हो।
दिन्छ। अब उसले छोरोमा दिन्छ, छैन भने के दिन्छ?
हो, छैन भने कहाँबाट लिएर दिनु? चोरेर लिनु दिनु, चोरेर लिएर दिने कुरो भएन, लुटेर होइन, अब लिएर दिने कुरो भएन।
कहाँबाट ल्याइदिन्छ? छोरो त छोरो दिन्छ, मसँग लगाइरहेको छु, अरूले दिनु किन पर्यो?
हो बा, अब बा त्यस्तो हुन्छ नि त, अब कुनै कुनैको चाहिँ नजरमा जसले खानु दियो मिठो, लाउनु दियो, ऊ चाहिँ सबैले ऊ चाहिँ मेरो प्यारो राम्रो भन्छ कुनैले चाहिँ।
होइन, खानुमा पनि मिठो मसिनो मसँग छैन।
हजुर हजुर,
कुनै छोरा बुहारीहरूले चाहिँ मिठो यसले दियो, यसले नमिठो दियो भन्ने पनि ममा चाख्ने ओर्ने होइन। एकाममै खाने मान्छे हो, मिठो र नमिठो। म जसले चाहिँ तयारी भएको छ दिन्छ, खाना दिन्छ, ए रहेछ, ए मिठो रहेछ भयो भनौँ, भोक लागेको बेला मिठो भयो, नलागेको बेला नमिठो भयो। खाने एक काममै छ, एउटै छ खाने, समान समान
सबै समान, बुहारीहरू पनि समान हो। हजुरको सोच चाहिँ नि एकदमै सकारात्मक छ। सबै वृद्धहरूले यस्तै सोचिदियो भने कुनै घर परिवारभित्र पनि समस्या आउँदैन नि त, यो पनि हो।
होइन। तलमाथि गर्नुपर्ने त के हो भनेदेखि खाना दिएन, लाउन दिएन, खाना पाइएन, लाउन पाइएन, हेला गर्यो भन्नेमा पनि तलमाथि हुन्छ।
हो, हजुर हजुर हजुर, हुन्छ। हो
त कसैले मलाई हेला गराउनु परेको छैन, खाना लाउनु पनि दिनु परेको छैन।
हो, हजुर हजुर। कुनै कुनैको परिवारभित्र चाहिँ त्यो समस्या देखिएको छ, आएको छ नि त पापा।
छ त्यस्तो समाजमा थुप्रो छन्।
हजुर
कतिले त बुहारीले पालेन भन्छन्, कतिले त छोराले पालेन भन्छन्। त्यस्ताहरू झगडा गर्नेहरू, त्यस्तो मन दुखाउनेहरू, छोराछोरीको बुहारीको कुरा गर्नेहरू कति कति छन्, मलाई नै कति सुन्छु सुन्छु त्यो।
हजुर हजुर
तर मेरोमा त्यो छैन।
हजुर हजुर
मेरोमा किन छैन भने कसैले पनि न हेला गर्नु परेको छ, न राम्रो गर्नु परेको छ।
हजुर।
राम्रो गरेको पनि हेला गरेको पनि एउटै एकदम छँदैछ। खाना पाइरहेको छु, लाउन पाइरहेको छु, अब किन चाहियो अरू?
हो, मरेर के लानु छ पापा, होइन? के हो, सुन खाने होइन कसैले, हिरामोती खाने होइन, के हो, त्यस्तै हो।
होइन।
चित्त बुझाउनु पर्छ। हो हो, सन्तुष्टि लिनु ठुलो कुरो हो, जे छ छमै चित्त बुझाउनु पर्छ नि त।
त्यसो भएर मलाई त्यो तलमाथि केही पनि छैन।
हजुर
त्यो अलिकति के छ भने एउटा गरिब भयो, एउटा धनी भयो, एउटा खाना पुग्यो, एउटा खाना पुगेन भन्नु पनि छोरा बुहारीहरूलाई भन्नु पनि छैन, छोरीहरूलाई पनि भन्नु छैन।
हजुर
उनीहरू एक्लो एकदम खाइरहेका छन्, लगाइरहेका छन्, बसिरहेका छन्, इमान थामिरहेका छन्।
हजुर हजुर हजुर
अब के तलमाथि के हेर्नु त? त्यहाँ तलमाथि हेर्नु त उसले इज्जत मिल्कायो, इमान्दार गर्नु छोड्यो भने न तलमाथि हेर्नु पर्ने।
हजुर हजुर हजुर
तलमाथि हेर्ने त अब कारणै छैन, बिना कारण भएर तलमाथि किन मान्नु?
हजुर।
यी नातिनीहरू चार बहिनी नातिनीहरू आफ्नो आफ्नो ठाउँमा छन्, उनीहरूलाई पनि सुर्ता गर्नु छैन।
हो हो, नातिनीहरू चाहिँ बेला बेलामा भेट गर्नु आए हुन्थ्यो जस्तो लाग्छ, होइन?
होइन, नातिनीहरूको कुनै पनि केही तलमाथि भएको छैन।
हजुर हजुर।
के सुर्ता गर्नु, के सुर्ता गर्नु,
के सुर्ता गर्नु हो, आफ्नो आफ्नो गरी खाएका छन् होइन, सही तरिकाले, अनि किन टेन्सन लिनु होइन पापा?
किन टेन्सन लिनु?
हो, त्यही हो, त्यस्तो सन्तुष्टि लिनु ठुलो कुरो हो। त्यसले गर्दाखेरि रोगहरू लाग्दैन, रोग भएको आफूलाई रोग छ भने रोगले चेप्दैन कि। बढी टेन्सन यो भन्छ नि हाम्रो तनाव, मानसिक तनावले गर्दा पनि थप रोग निम्ताउँछ, थप रोगलाई अब टेवा दिने काम गर्छ। त्यसले गर्दाखेरि पोपा टेन्सन लिनु हुँदैन, बुझ्नुभयो नि? सन्तुष्टि लिनुपर्छ।
मेरो त टेन्सन केही पनि छैन लिनु, टेन्सन लिने कुरो केही पनि छैन।
हो, टेन्सन लिनु हुँदैन। हजुर, लिनु हुँदैन पनि।
न नातिनीहरू तलमाथि छन्, अब कि रोगाएका हुनु पर्यो, कि दुःख पाएर चाहिँ भएको हुनु पर्यो, अनि न टेन्सन लिनु पर्यो।
हजुर हो। अनि पोपाको के ब्याङ्क ब्यालेन्स पनि होला, अनि के टेन्सन त अनि? ब्याङ्क ब्यालेन्स होला, अझै पनि पैसा ब्याङ्कमा पैसा निकै होला जम्मा गर्नुभएको, अनि टेन्सन छैन नि त, छ कि छैन ब्याङ्कमा पैसा? ब्याङ्क ब्यालेन्स
ए छ मलाई पुग्दो त धन्नै छ।
टन्नै छ अझै पनि, अनि किन टेन्सन लिनु त अनि?
होइन, टेन्सन लिने त होइन, छोरा बुहारीहरूसँग टेन्सन लिने भन्ने कुरो त एउटाले राम्रो गर्यो एउटाले नराम्रो गर्यो भन्ने न टेन्सन हो।
हो, हजुर हजुर, हो, त्यही त। अनि त्यही त, पोपाको पैसा पनि ब्याङ्क ब्यालेन्स टन्नै रहेछ, के टेन्सन लिनु अब होइन?
अब
अब बिस्तारै त्यो पैसा चाहिँ सदुपयोग गर्नुपर्छ बरु, छोराहरूलाई यसो बुहारीहरूलाई दिएर बरु के कसो ल है भनेर त्यो गर्नुपर्छ होला। त्यो पैसा राखिराखेर के गर्नु त्यो अब?
पैसा त अब खाँदा खाँदा सकिजान्छ।
होइन, ठिक्क दबाई गर्ने खर्च राख्नुहोस्, अरू धेरै छ भने त यसो ल है यो गर भनेर दिनुपर्छ नि।
यसो हुन्छ नि त्यो कुरो त। अब अरूलाई त कस्तो लाग्छ को नि, मलाई त अहिले नै लाग्छ के भने जसले चाहिँ के अरे जसले चाहिँ पालन पोषण गर्यो, खाना दियो, लाउन दियो, गुमबुझ सोर्नु पर्यो, दिनरात बेलुका बिहान हेर्नु पर्यो, जसको पासमा मरियो, जहाँ मरियो त्यसैले खान्छ।
हो, ए सोच हजुरको त्यस्तो हो, ठिक छ, त्यो पनि राम्रो हो, त्यो पनि सोच राम्रो हो कि हो हो, दुःख पाएको छैन भने किन बाँड्नु होइन?
बाँड्ने हो भने उनीहरूलाई दुःख पाएको भए पो बाँड्नु, किन बाँड्नु?
ए हजुर, सोच राम्रो, ठिकै हो।
त्यो बाँच्यो भने नि, बाँचेन भने त उब्रिएन भने त के, उब्रियो भने जसले चाहिँ पालन पोषण गर्यो उसले लान्छ।
हजुर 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 हजुर। अनि के वृद्ध भत्ता पनि आउँदैछ होला, कति थाप्नु हुँदैछ त?
12,000।
12,000 3 महिनामा, 3 महिनामा 12,000 थप्नुहुन्छ। अनि त लिएर के त्यो अब दबाई पानीको लागि ठिकै हुन्छ होला?
त्यसले नै पुग्नु आँटेन, 12,000ले नि पुग्दैन, 12,000ले पुग्दैन।
दबाई पानीलाई पुग्नु आँटेन। ए
मलाई महिनाको 8,000 रुपियाँको दबाई लाग्छ
ए भनेपछि त्यो थोर भयो नि। अनि सरकारले कति दिए त ठिकै हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
पैसा।
हजुर, 12,000 दिने ठाउँमा कति दिए चाहिँ ठिकै हुन्थ्यो?
होइन, त्यो थुप्रो दियो, दिनु परेको थिएन।
ए धेरै दिएको हो त 12,000?
12,000 दियो त ठिकै त दियो त नि, त्यही एउटालाई भए पो
अँ ठिकै लाग्छ तपाईँलाई? हो
त्यो पनि त्यो भयो भने सरकार भगवान्जीलाई दिने हो, छैन भने के दिन्छ?
हजुर, त्यो भनेपछि सरकारले 12,000 भनेको त्यत्तिको दिएको हो, ठिकै दिएको हो।
दिएको हो, त्यो पनि
बुढाबुढीलाई यसो दबाई पानी खाने खर्च त्यत्तिको दिएकै भन्नुपर्छ।
दिएकै हो।
हजुर,
12,000 पनि यो जमाना आएर पो दियो, नभए त पहिला त थिएन नि त,
पहिला त त्यति पनि दिँदैन थियो।
कति पनि दिएको थिएन।
तर यो सरकारले दिएको भन्दा पनि एउटा चाहिँ नियम मात्रै सरकारले दिने गरेको, यो सबै हामी सबै सारा जनताको हो नि त। तपाईँ के भन्नुहुन्छ त? हामी जनताको सबैको हो त्यो पैसा हो।
अब जान्दा
सरकारको त एउटा चाहिँ सरकार हो, सरकारले होइन एउटा दिने एउटा नीति नियम बनाएको एउटा प्रावधान मात्रै हो, दिइरहेको छ वृद्धलाई भनेर। तर त्यो सबै जनताको पैसा हो, सही ठाउँमा सदुपयोग गरिरहेको छैन नि त। अब हजुरहरूलाई अब त्यति ठाउँमा अब 12,000 दिने ठाउँमा नि 15,000 दिँदा पनि केही फरक पर्दैन, आखिर त्यो जनताको पैसा हो।
होइन, यसो पो त हेर्नु पऱ्यो मात्र आफूलाई मात्र 12,000 दिएर 12,000 15,000 20,000 आफूलाई मात्र दिएर पुग्यो भनेर हुँदैन, किनभने उसले सबैलाई एकाममा हेर्नुपर्छ।
हजुर हजुर
अब सरकारले पनि एउटालाई दिने, एउटालाई मात्रै दिएको हो।
हजुर।
कति कति लाख कति अरब पैसा गइरहेको छ।
उनीहरूले
अब त्यो पैसा नि भेला भएको हाम्रो पनि भन्छौँ नि, हामीले पनि के गरेको, के दिएका छौँ र?
हामी जनताको
हामीले त लागेको दस्तुर तिरेका छौँ।
दस्तुरबाटै हो सबै।
त्यो दस्तुर त जहिले भए पनि लाग्ने हो, जुन गभर्मेन्टले पनि लाउने हो, गभर्मेन्ट नभए पनि त्यो गाउँको मान्छेले लाउने हो।
हजुर हजुर
दस्तुर भनेको त एउटा चाहिँ नि त्यसलाई चाहिँ के अरे एउटा मान मान्यता हो नि त, त्यसको एउटा सिमाना हो नि त।
हजुर हजुर हो
अब जसको जग्गा धेरै छ मालपोत धेरै लाग्यो, जसको जग्गा छैन लाग्दैन।
हजुर
जग्गाको मालपोत त जग्गाको लाग्ने त हो नि।
हजुर
अनि हामीलाई चाहिँ यताउता लागेको पैसा नि त भनेर भन्नु भने के लागेको छ र, के तिर्छौँ र हामीले?
हजुर हजुर। जग्गाको भाउ कसरी थियो त्यतिखेर पप्पा भनिदिनु त?
त्यतिखेर जग्गाको भाउ सबभन्दा पहिला जङ्गल अवस्था हुँदाखेरि चाहिँ 400 रुपियाँ बिघा, 500 रुपियाँ बिघा
ए 400-500 रुपियाँ बिघा पाउने?
पाउने।
हजुर।
त्यहाँदेखि आउट गरेर आएपछि निकै माथि त्यो 14-15 सालतिर अब चाहिँ एकैचोटि चाहिँ नि 1200 1500 रुपियाँ बिघा
ए बिघाको 1500 बढेर?
बढ्यो, तर पास हुँदैन त्यो,
ए पासै नहुने, त्यो सरकारले पास गर्नु नदिने।
ल नदिने।
ए कति त्यतिखेर सस्तो नि त्यो होइन कि के भन्नु, अब पैसा पनि महँगै हो हुनु त, तर अहिलेको तुलनामा भन्ने हो भने त मान्छे छक्क पर्छ नि त अब होइन, 1200-1500 बिघाको भन्दाखेरि।
यो सेतुमानहरूले सुब्बाहरूले त्यो दानेको बाबुले लिएको जग्गा त्यही 1400 1500 1500 14,000 15,000 बिघा।
बिघा।
ए 14,000 15,000मा 1 बिघा पाउँथ्यो पछि फेरि।
बिघा पाउँथ्यो।
ए अनि हजुरले चाहिँ कसरी लिनुभयो पहिला यहाँ जग्गा चाहिँ? तल मुनि तल मुनिको चाहिँ इटरीतिरको बाँसबारीतिरको घडेरी?
घडेरी त अघि नै किनेको।
त्यही त, कतिमा किन्नुभयो घडेरी चाहिँ पहिला पहिला?
त्यो घडेरी किन्दाखेरि पहिला इटरीमा घडेरी त्यो पोटलिन इटरी बजारमा भने पोटलिन रानारको जग्गा चाहिँ लिएर महेश्वर बमबहादुर को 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 भएर लिएर चाहिँ घडेरी पारेर चाहिँ बेचे, घडेरी पारेर बेचे।
हजुर।
त्यतिखेर मैले दुई कट्ठा आधा लिएको थिएँ इटरीमा।
दुई कट्ठा आधा कतिमा लिनुभयो?
मैले 3500मा।
3500मा। कति सालतिरको कुरो हो यो?
त्यो भनौँ यस्तै चाहिँ के अरे
मेरो यो
25-26 सालतिर।
25-26 सालतिर। हजुर। ए ल पप्पा, हजुरलाई धन्यवाद। मेरो यो च्यानल मार्फत हजुरले धेरै कुरो राखिदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। फेरि फेरि आउने दिनहरूमा यस्तो किसिमको भलाकुसारी गर्न पाऊँ हजुरसँग, यही अपेक्षा राख्छु र भगवान्सँग म यही प्रार्थना गर्छु हजुरलाई त्यस्तो किसिमको कुनै रोग दिनदशा नलागोस्, अझै पनि धेरै वर्ष रोग नलागी स्वास्थ्य रहेर धेरै वर्ष बाँच्नु सक्नुहोस् हजुर। भगवान्सँग यही प्रार्थना गर्छु। हवस् त, नमस्कार। दर्शक श्रोताबिनहरू, एउटा वृद्ध बुवालाई आज मेरो च्यानल मार्फत लिएर एउटा अविस्मरणीय क्षणको लागि, एउटा चाहिँ मेमोरीको लागि चाहिँ एउटा मैले सामग्री प्रस्तुत गरेँ र हजुरहरूलाई पनि म सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनी सबैलाई म रिक्वेस्ट गर्न चाहन्छु, हजुरहरूले पनि यसरी वृद्ध बुवा आमा हुनुहुन्छ भने, हजुरबा हजुरआमा फुपा मुमा हुनुहुन्छ भने हजुरहरूले पनि एउटा अविस्मरणीयको लागि एउटा भिडियो बनाउनुहोस् भन्न चाहन्छु। किनभने हाम्रो मानव शरीर जबसम्म हाम्रो भौतिक शरीर आत्माको मिलन हुन्छ तबसम्म मात्रै हामी चाहिँ यस धरतीमा, यस धरातलमा हामी रहन सक्छौँ। अन्ततोगत हामी सबै चाहिँ यस धरतीबाट बिदाई हुनुपर्ने हुन्छ। हामीले अवश्य पनि अचम्मरी लिएर आएको छैनौँ। त्यसैले गर्दाखेरि मेमोरी स्वरूप हजुरहरूले पनि एउटा भिडियो सामग्री बनाउनुहोस् र राख्नुहोस् भन्न चाहन्छु। र यो सामग्री हजुरहरूलाई कस्तो लाग्यो, यदि मन पऱ्यो भने मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट र माया गरिदिनु होला। लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइब गरिसकेपछि पछाडिको नोटिफिकेसन बेल दबाइदिनु होला। नोटिफिकेसन बेल दबाइसकेपछि अल आउँछ, अललाई पनि हजुरहरूले एकताल दबाइदिनु होला। किनभने सब्सक्राइब गरिसकेपछि त्यति नै सीमित हुँदैन, पुग्दैन। हजुर सबैलाई यो कुरो जानकारी नहुन सक्छ। सब्सक्राइब गरिसकेपछि पछाडिको नोटिफिकेसन बेल दबाउनुपर्छ। नोटिफिकेसन बेल दबाइसकेपछि अललाई पनि हामी दबाउनुपर्छ, अनि मात्रै प्रक्रिया पुरा हुन्छ। यसो गर्दाखेरि जति पनि मैले भिडियोहरू अपलोड गर्छु हजुर समक्ष पुग्छ, नोटिफिकेसन पुग्छ। यसको मतलब हजुरहरूले नोटिफिकेसन पुगिसकेपछि हजुरहरूले नयाँ नयाँ भिडियो अपलोड गरेको त्यो हेर्नु पाउनुहुनेछ। भन्दै आजको यो सामग्रीलाई म यहीँ थाती राख्न चाहन्छु। आउने दिनहरूमा फेरि यस्तै किसिमको भिडियोहरू लिएर हजुर समक्षमा उपस्थित हुने जमर्कोको साथ प्रस्तुत सन्तोष राई, हजुरको शुभचिन्तक सन्तोष राई, पथरी अल इन वान च्यानलबाट म बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ होस्। सबैजनालाई पुरा नमस्कार। Okay, bye, see you. Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.